1910 को मुलुकी ऐन जुन हामीले श्री 3 जङ्गबहादुर राणा हाम्रा त्यतिखेरका प्रधानमन्त्री बेलायत सँगसँगै फ्रान्सको भ्रमणमा गएको अवस्थामा उहाँले 1850-51 सालतिर जाँदै गर्दाखेरि उहाँको भ्रमण यस विषयमा इन्ट्रेस्ट विशेष थियो कि उहाँको भ्रमण संसारको दुई खालको कानुनी धारमा भएको। प्राइम मिनिस्टर गइसकेपछि हामीले 1854मा 3 वर्षको अन्तरालमा चाहिँ हामीले 1910 को मुलुकी ऐन जारी गर्यौँ। अब इन्ट्रेस्टिङ के रह्यो भन्दाखेरि मुलुकी ऐन जारी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अब हामीले यहाँ जारी गर्दा पनि उसको छिमेकी राष्ट्र प्रुसिया, जसलाई हामीले तत्कालीन जर्मनी भनेर भन्छौँ, त्यो जर्मनीमा एउटा डिबेट चाहिँ के थियो भने उनीहरूले पनि फ्रान्सको जस्तो नक्कल गरेर कोडिफाइड लजहरूलाई चाहिँ संहिताबद्ध गर्ने कि नगर्ने, त्यस विषयमा त्यहाँका प्रोफेसर स्याभिग्नी भनेर जसलाई हामीले हिस्टोरिकल स्कुल अफ लका इमिनेन्ट रिसर्चर भनेर पनि भन्छौँ, उनले के भन्नुभयो भन्दाखेरि जर्मनीको त आफ्नै प्रथाजन्य कानुनहरू छन्, त्यही भएर हामीले यसलाई कोडिफाई चाहिँ नगरौँ, किन भन्दाखेरि ल भने त पिपुल्सको स्पिरिटबाट आउँछ, त्यही भएर भोल्कजेस्ट थ्योरीलाई चाहिँ हामीले अवलम्बन गरेर हामीले ललाई कोडिफाई चाहिँ गर्नु हुँदैन भनेर चाहिँ जर्मनीमा त्यसरी कुराहरू उठ्यो। उहाँले त्यस्तो कुरा गर्नुभयो। तर उहाँको अपोनेन्ट चाहिँ थिबौट भन्ने एकजना त्यहाँको सिभिल लको प्रोफेसरले के भन्नुहुन्थ्यो भन्दाखेरि होइन है हामीले नि फ्रान्सले जस्तो कोडिफाई गर्नुपर्छ भन्ने चाहिँ उहाँको त्यस्तो तर्क थियो। अब छिमेकी देशमा त्यस्तो डिबेट हुँदै गर्दा हामी यति सात समुद्र पारीको देशले यति तदारुकताका साथ हामीले संहिता जारी गर्नु यो आफैमा विशेष थियो है। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि उनीहरूले जर्मन्सहरूले जुन कोड उनीहरूले लगभग 1900मा जुन जारी गरेर लागू गरे त्यो भनेको हामी पछि पनि 50 वर्ष पछि छ। हेर्नुहोस् है, हामीले फ्रेन्च लिगल सिस्टमलाई एक हिसाबले पूर्ण रूपमा हामीले आफ्नो आत्मसात चाहिँ गरेको होइन, किन भन्दाखेरि स्याभिग्नीको कुरा चाहिँ हाम्रो लिगल सिस्टममा हाम्रो 1910 को मुलुकी ऐनमा भेट्न सक्छौँ। त्यो भन्न खोजेको के भन्दाखेरि स्याभिग्नीले चाहिँ आफ्ना कस्टमरी लजहरूलाई चाहिँ कोडिफाई नगरौँ भन्नुभयो, तर हाम्रो 1910 को मुलुकी ऐनमा विशेष व्यवस्था चाहिँ के छ भन्दाखेरि हाम्रा कस्टमरी लजहरू हामीले कोडिफाई गरिदियौँ। भनेको जर्मनमा स्याभिग्नीले चाहेको कुरा उनले भन्दा पहिला हाम्रो जङ्गबहादुर राणाले हामीले अथवा हामी नेपालीहरूले त्यो चाहिँ बनायौँ। अब जसको के देख्न सक्छौँ भन्दाखेरि हामीले कमरा कमरीको बेच्नाको महल देख्न सक्छौँ होला, that might not be in context with the अथवा चाहिँ त्यो ह्युमन राइट पर्सपेक्टिभबाट नहुन सक्ला। सती जानेको महल हाम्रै कस्टमरी लजहरू थिए हैन, खुर्सानीको महल जस्ता इन्ट्रेस्टिङ महलहरू पनि अब त्यसमा हामीले देख्न सक्छौँ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रा कस्टमरी लजहरू चाहिँ हामीले त्यो स्याभिग्नीको फिलोसफीबाट इन्कर्पोरेट भएर हामीले यहाँ ल्याइसकेका थियौँ है। एउटा पोइन्ट चाहिँ मैले राख्न खोजेको कुरा चाहिँ त्यो। अब अर्को कुरा म 2020 को मुलुकी ऐनमा अब छिर्दै गर्दा एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि संसारमा एउटा दुईटा जुरिस्प्रुडेन्सियल डिबेट के पनि छ भन्दाखेरि कानुनले समाजलाई लिड गर्ने हो कि समाजले कानुनलाई लिड गर्ने हो है। अब जसले समाजले कानुनलाई लिड गर्नुपर्छ, समाज चाहिँ अगाडि जानुपर्छ, कानुन चाहिँ पछि पछि फलो गर्दै आउनुपर्छ भन्ने एउटा धारका व्यक्ति भनेको जुन अघि हामी स्याभिग्नीको कुरा गरौँ, जसले कस्टमरी लजहरू समाजमा बन्छन् त्यसले चाहिँ कानुनलाई चाहिँ निर्देश गर्दै जानुपर्छ भन्ने एक खालको भ्युजहरू छ। अर्को भ्युजहरू चाहिँ लले सोसाइटीलाई गभर्न गर्नुपर्छ, law should fix a determined norm, एउटा नर्म बनाउनुपर्छ, त्यो नर्मको आधारमा चाहिँ सोसाइटी अगाडि जानुपर्छ भन्ने अर्को भ्यू छ, जसलाई चाहिँ बेन्थम भनेर हामीले जुन भन्छौँ स्कलर, ती बेन्थमको बेन्थमाइट थ्योरीले अथवा फिलोसफीले भन्छ law should be a determined agent है, लले सोसाइटीलाई चलाउनुपर्छ। अब हामीले 1910 को मुलुकी ऐनमा हेऱ्यौँ भने बढीभन्दा बढी कसको इन्फ्लुएन्स देख्न सक्ने भयो? अफकोर्स स्याभिग्नीको देख्न सक्छौँ, किन भन्दाखेरि हाम्रा कस्टमरी लजहरू बढी छन्। तर 2020 सालको मुलुकी ऐनमा हेऱ्यौँ भने हामीले के देख्न सक्छौँ भन्दाखेरि हो अभियसली स्याभिग्नीको पर्सपेक्टिभ त छँदैछ, तर बढीभन्दा बढी कसको इन्फ्लुएन्स बढ्ने भयो? बेन्थमाइटको। किन भन्दाखेरि उनले चाहिँ पहिला ल बन्नु पर्यो, लले सोसाइटीलाई रेगुलेट गर्नु पर्यो। जसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले प्रथाजन्य कानुनको रूपमा हामीले स्वीकार गर्नु स्याभिग्नीज एप्रोच, तर हामीले बहुविवाहलाई ऐन जारी हुँदा नै हामीले फर्स्ट एटेम्पटमै त्यसलाई चाहिँ हामीले अपराधको रूपमा चाहिँ स्वीकार्यौँ। जसमा हाम्रो कानुनले के भन्थ्यो भन्दाखेरि 7 दिनसम्म कैद, हेर्नुहोस् है 2020 सालमा मुलुकी ऐन आउँदै गर्दाखेरि 7 दिनसम्म कैद वा 50 रुपियाँसम्म जरिवाना भन्ने व्यवस्था थियो हाम्रो कानुनमा। भनेको त्यसरी पोलिगेमस म्यारिजलाई चाहिँ हामीले रेस्ट्रिक्ट गऱ्यौँ। अलि पछि भएका संशोधनहरूले म्याराइटल रेपहरूलाई चाहिँ इन्कर्पोरेट गर्यो, जुन चाहिँ अब अनि त्यसै गरेर हाम्रो जारीको महल पनि पछि गएर हाम्रो एमेन्डमेन्ट भएर त्यसलाई खारेज गऱ्यौँ। मर्दका सातोडी भन्ने जुन सामाजिक परिवेश थियो त्यसमा चाहिँ चेन्ज भएर बहुविवाहलाई अपराधीकरण गर्नु, मेराइटल रेपहरू जस्ता कन्सेप्टहरू लिएर आउनु भनेको चाहिँ एउटा बेन्थमाइट फिलोसफी, जसले चाहिँ सोसाइटी पछाडि भए पनि हामीले चाहिँ ललाई अगाडि लगेर सोसाइटीले त डोराउनुपर्छ। पछि भएका संशोधनहरूले बहुविवाहमा पनि पनिसमेन्टलाई इन्क्रिज गर्दै गर्दै अब वर्षौँसम्म सजाय गर्न सक्ने व्यवस्था पनि त्यसरी लिएर आएको थियो है। त्यही भएर हाम्रो अहिलेको मुलुकी ऐनमा चाहिँ बढीभन्दा बढी बेन्थामाइट एप्रोच चाहिँ हामीले देख्न सक्छौँ एउटा एकाडेमिक रिसर्चको रूपमा भन्नुपर्दा। अब अर्को भनेको चाहिँ हामीले अब अर्को भनेको हाम्रो जुरिस्प्रुडेन्सियल स्टडीमा चाहिँ सिभिल जुरिस्प्रुडेन्समा के कस्ता चेन्जहरू आए भन्ने कुरा चाहिँ हेर्नुपर्छ है त। सिभिल जुरिस्प्रुडेन्समा सबैभन्दा बढी योगदान आएको भनेको जेन्डर जस्टिसमा। किन भन्दाखेरि हामीले हाम्रो पौराणिक हिन्दू लिगल सिस्टमबाट इन्फ्लुएन्स भएको समाजमा छोरीलाई अंश दिन सक्ने भन्ने व्यवस्था थिएन। डिभोर्स पनि पारपाचुके सम्बन्धी व्यवस्था पनि आंशिक रूपमा भए पनि त्यसलाई ह्युमन राइट पर्सपेक्टिभबाट हामीले त्यसलाई देख्न सकेका थिएनौँ। ती लगायतका कुराहरू कसरी आयो भन्ने कुरा म छोटोमा राख्छु। मुलुकी ऐन 2020 को प्रारम्भ हुँदाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि छोरीहरूलाई हामीले कहिले पनि अंशियारको रूपमा चाहिँ एज अ बर्थ राइट चाहिँ उनीहरूकोलाई हामीले स्वीकारेनौँ। उनीहरूलाई हामीले एउटा कन्डिसन चाहिँ के राख्यौँ भन्दाखेरि अंशबन्डाको 16 नम्बरमा 35 वर्ष नागेकी छोरीलाई अविवाहित रहेको खण्डमा मात्रै हामीले तिमीलाई अंश दिन्छौँ छोरी भनेर चाहिँ हामीले भन्यौँ। विवाहित छोरीले पनि पाउँदिनौ, तिमी 35 वर्षभन्दा कमी छौ भन्ने पनि पाउँदिनौ भनेर हामीले चाहिँ अंशबन्डाको 16 नम्बरमा त्यसरी व्यवस्था गऱ्यौँ। पछि गएर हामीले छैटौँ संशोधन, मुलुकी ऐनको छैटौँ संशोधनले के व्यवस्था गर्यो भन्दाखेरि तिमी 35 वर्ष नै हुनुपर्छ, तर तिमीले 35 वर्ष हुँदै गर्दाखेरि तिमीले पहिलाको कानुनमा के व्यवस्था थियो भन्दाखेरि छोराले पाउने सम्पत्तिको आधा भन्ने व्यवस्था थियो। 35 वर्ष भएपछि पाउन पनि छोराले पाउने सम्पत्तिको आधा भन्ने थियो। त्यो अब 1975 जुन हामीले 6th amendment गर्दैछौँ त्यतिखेर चाहिँ संसारभरि वुमेन्स इयरको रूपमा सेलिब्रेट हुँदै गर्दाखेरि अलिकति राम्रो पक्ष के आइदियो भन्दाखेरि त्यो आधा अंश भन्ने हटाइयो, तर पनि उनीहरूले पूर्ण रूपमा पाएका थिएनन्। भनेको छोरा सरह पाउँछौ, आधा होइन कि छोरा सरह पाउँछौ, तर त्यसको लागि चाहिँ तिमी 35 प्लस चाहिँ हुनु पर्यो भन्ने चाहिँ एउटा व्यवस्था थियो। त्यसपछि हामीले 2047 सालको संविधान जारी गऱ्यौँ, देशमा प्रजातन्त्र रिस्टोरेसन भयो। त्यसपछि हामीले मीरा कुमारी ढुङ्गानाको एउटा फेमस मुद्दा हामीले थाहा छँदैछ, उहाँले के क्लेम लिनुभयो भन्दाखेरि छोरीलाई पनि अंश चाहियो भन्ने क्लेम लिनुभयो। त्यसपछि मुलुकी 11औँ संशोधनले मुलुकी ऐनको पहिलो 1 नम्बरमा संशोधन गरेर के ल्यायो भन्दाखेरि व्यवस्था अंशबन्डा गर्दाखेरि छोरी भन्ने शब्द पनि थपियो, जुन लोग्ने स्वास्नी बाबु आमा श्रीमान श्रीमती र छोरी भन्ने पनि शब्द थपियो। तर इन्ट्रेस्टिङली के गरियो भन्दाखेरि त्यो छोरीलाई सम्पत्ति नदिनको लागि भनेर एकको क थप गरियो, जसले चाहिँ विवाहित छोरीलाई अंश नदिने भन्यो। र जुन अघिको 16 नम्बर थियो नि त्यसमा पनि संशोधन गरेर के लेखियो भन्दाखेरि विवाह गरेर जाने बेलामा छोरीले उनीहरूले चाहिँ आफ्नो सम्पत्ति जुन बाँकी रहेको खाइपाई बाँकी रहेको सम्पत्ति चाहिँ ऊ चाहिँ माइतीलाई दिनुपर्छ। हेर्नुहोस् है, नयाँ खालको जुरिस्प्रुडेन्स के आयो भन्दाखेरि जन्मजात छोरी अंशियार त हुने सम्पत्तिमा तर विवाह गर्दा दिनुपर्ने भन्ने चाहिँ एउटा खालको त्यस्तो खालको जुरिस्प्रुडेन्स चाहिँ हामीले डेभलप गऱ्यौँ है। त्यसको विरुद्धमा पनि मुद्दा पर्यो, अधिवक्ता प्रकाशमणि शर्माले पनि मुद्दा हाल्नुभयो, एकको क खारेज गरी पाऊँ, 16 खारेज गरी पाऊँ भन्दाखेरि एकको कलाई खारेज न एकको कको खारेजीमा सर्वोच्च अदालतले केही पनि बोल्दैन, तर 16 नम्बरको लागि चाहिँ पुरा पुनर्विचार गर्नु भनेर चाहिँ अदालतले आदेश दिन्छ। त्यसपछि 2063 सालको हामीले अन्तरिम संविधान जारी गर्छौँ, त्यसपछि बल्ल अंशबन्डाको 16 नम्बर खारेज हुन्छ, जुन भनेको जन्मजात छोरी अंशियार हुने तर बिहा गर्दाखेरि दिनुपर्ने भन्ने कुरा चाहिँ त्यसपछि हट्यो। तर स्टिल we had एकको क, अंशबन्डाको एकको क थियो, जसले के भन्थ्यो भन्दाखेरि विवाहित छोरीले अंश चाहिँ पाउँदैनौ, विवाह गरेर गइसकेपछि तिमी त अर्काको घरको भयो, त्यही भएर तिमीले पाउँदैनौ भनेर भन्थ्यो। त्यो चाहिँ पनि हामीले 2072 सालमा संविधान जारी गरिसकेपछि लैङ्गिक समानता कायम गर्ने ऐनले चाहिँ त्यसलाई हामीले खारेज गरेपछि पूर्ण रूपमा विवाहित छोरीले पनि अंश पाउने भन्ने व्यवस्था चाहिँ त्यहाँबाट इन्कर्पोरेट गरेको हो है। एउटा कुरा चाहिँ त्यो। अर्को मुलुकी ऐनको 6th एमेन्डमेन्टले अर्को ल्याएको व्यवस्था भनेको चाहिँ के थियो भन्दाखेरि 15 वर्ष विवाह गरेको 15 वर्ष भइसकेको र 35 वर्ष एज कटिसकेको र 15 वर्ष विवाह भइसकेकोलाई चाहिँ तिमी पनि छुट्टिएर अंश लिएर छुट्टिएर बस्न सक्छौ भनेर चाहिँ श्रीमतीलाई अधिकार दिन्छ 6th एमेन्डमेन्टले। त्योभन्दा पहिला अंश लिएर छुट्टै बस्न पाउने भन्ने व्यवस्था थिएन। तर एउटा क्लज चाहिँ के थियो भन्दाखेरि लोग्ने स्वास्नीको माहौलमा सासू ससुरा र श्रीमानले पनि सबै मिलेर लहट्छन् भने अथवा चाहिँ हटाउँछन् भने घरबाट उसलाई चाहिँ अंश लिएर छुट्टिन पाउँछ भन्ने व्यवस्था थियो। तर एज अ डिभोर्सको राइट अथवा अंश लिएर छुट्टै बस्छु म डिभोर्स नगरिकन भन्ने कुरा चाहिँ व्यवस्था थिएन। अनि अर्को इन्ट्रेस्टिङ कुरा 6th एमेन्डमेन्टले ल्याएको अर्को प्रोग्रेस भनेको चाहिँ डिभोर्सको राइट हो। डिभोर्सको राइटमा हामीले 1 को क थप गऱ्यौँ लग्ने स्वास्नीको महलमा। त्यसले के व्यवस्था गर्यो भन्दाखेरि यदि कुनै पनि महिलाले आफू एक्लै डिभोर्सको लागि क्लेम लिन चाहन्छन् भने she can directly file a case to the district court भन्ने चाहिँ व्यवस्था गर्यो। त्योभन्दा दुइटैले सहमतिमा हुन् अथवा केटाले डिभोर्स क्लेम फाइल गर्नु पर्यो भने त्यसका लागि चाहिँ ऊ चाहिँ स्थानीय तह, गाउँ पञ्चायत अथवा नगर पञ्चायत भन्ने त्यतिखेरको कुरा थियो। त्यो भनेको स्थानीय तहबाट चाहिँ he or they both had to come up भनेर उनीहरू चाहिँ स्थानीय तहबाट आउनुपर्ने भन्ने व्यवस्था चाहिँ त्यसले त्यसरी गरेको थियो। अनि अर्को सिक्स्थ एमेन्डमेन्टको अर्को प्रोग्रेस भनेको एकदम यो चाहिँ अझै राम्रो छ। त्यो भनेको डिभोर्स गर्दाखेरि श्रीमतीले के पाउने त? डिभोर्स गरेर जाँदै गर्दा अहिले त के छ, अंश लिएर जान पाउँछ नि। हाम्रो कानुनमा अंश लिएर छुट्टै जाने डिभोर्स गर्दा भन्ने थिएन। सिक्स्थ एमेन्डमेन्टले के ल्यायो भन्दाखेरि डिभोर्स गर्दै गर्दा यदि कुनै पनि छोरी अब डिभोर्स गर्दै गर्दा श्रीमतीसँग त केही हुने भएन, पहिलाको हामीले दिने ट्रेन्ड त थिएन। त्यही भएर त्यो सिक्स्थ एमेन्डमेन्टले नयाँ प्रोग्रेस चाहिँ के गर्यो भन्दाखेरि आफ्नो आय आयस्ता नभएकी अनस्यालरिड अथवा आफूले चाहिँ इन्कम गेन गर्न नसक्ने स्वास्नी मानिसलाई 5 वर्षसम्म वा अर्को विवाह नहुँदासम्म पहिलो लोग्नेले भराउनुपर्छ भन्ने व्यवस्था थियो। भन्न खोजेको this was a first step for अंशको लागि चाहिँ यो फर्स्ट स्टेप थियो। 11औँ संशोधनले चाहिँ अंश दिनुपर्छ भनेर फ्याट्टै बोलिदियो होइन, अदालतले चाहिँ अंश छुट्याएर चाहिँ श्रीमतीलाई अथवा डिभोर्स गरिदिनुपर्छ, डिभोर्स गर्नुभन्दा अगाडि अंश दिलाउनुपर्छ भन्यो। तर त्योभन्दा पहिला सिक्स्थ एमेन्डमेन्टले बल्ल 5 वर्षसम्मको लागि चाहिँ एक सरो खाना लाउन भन्छ। अब त्यो एक सरो खाना लाउनुको अर्थ के हुन्छ खोज्नुपर्छ, बिहानमा मात्र खाना लाउन दिने हो कि साँझको दिन नदिने हो कि भन्ने कुरा चाहिँ आउँछ। अनि अर्को important achievement which we have made in the sixth amendment भनेको चाहिँ चाइल्डको मेन्टेनेन्स। अब प्राकृतिक कानुनले के भन्छ अथवा नेचुरल लले के भन्छ भन्दाखेरि छोराछोरीको अथवा बालबच्चाको हेरविचार कसले गर्नु पर्यो? आमाले गर्नु पर्यो। तर हाम्रो कानुनमा के थियो भन्दाखेरि 3 वर्षभन्दा साना बालबच्चा अथवा डिभोर्स भएर रहेका बालबच्चाहरू जुन छन् उसलाई टेक केयर गर्नुपर्ने अधिकार चाहिँ बाबुमा सीमित गरेको थियो जारी हुँदा है, मुलुकी ऐन जारी हुँदा। तर उसले हेरविचार गर्न चाहेन भने कसले, त्यसपछि बल्ल आमाले हेर्नु पर्थ्यो भनेर आमालाई रेस्पोन्सिबिलिटीको रूपमा राखेको थियो। तर अधिकार मैले दिन्न भन्ने अधिकार पनि बाबुलाई थियो। यो प्राकृतिक नियमको विपरीत जुन थियो यो व्यवस्था, यो चाहिँ सिक्स्थ एमेन्डमेन्टले संशोधन गरेर पहिला चाहिँ यसको अधिकार चाहिँ आमालाई दियो। आमाले पाल्न नचाहेको खण्डमा बाउलाई चाहिँ रेस्पोन्सिबिलिटी दिएर अथवा चाहिँ अन्यथा अब दुवै सहमत हुन्छन् भने त दुवैले नै अब आफ्नो एज अ कन्सेन्ट तिनीहरूले गर्न सक्छन्। तर फर्स्ट प्रायोरिटी अथवा उसको राइटको रूपमा मेन्सनिङ चाहिँ कसलाई गर्यो? आमालाई गर्यो। यो चाहिँ यसको ठुलो एचिभमेन्ट थियो सिक्स्थ एमेन्डमेन्टको। अनि केसम्म भन्छ भन्दाखेरि आमाले पाल्दाखेरि आफूसँग इन्कमहरू छैन भने बाबुले चाहिँ त्यो छोराछोरीलाई चाहिँ केयर गर्नलाई चाहिँ उसले पे पनि गर्नुपर्छ भनेर भन्यो। र नाइन्थ एमेन्डमेन्टले के भनिदियो भन्दाखेरि छोराको मात्रै अथवा बाबुको मात्रै बढी इन्कम हुन्छ भन्ने त छैन नि, त्यही भएर बाबुले पाल्दा आमाको चाहिँ बढी इन्कम छ भने आमाले पनि पे गर्नुपर्छ चाइल्डको मेन्टेनेन्सको लागि भनेर नाइन्थ एमेन्डमेन्टले चाहिँ त्यसरी व्यवस्था गरेको छ। यसलाई चाहिँ बिस्तारै प्रोग्रेस देखाउँदैछ क्या हाम्रो सोसाइटीको। पहिला धर्मपुत्र धर्मपुत्रीको महलमा त्यसको धर्मपुत्रको पहिला त धर्मपुत्र मात्रै भन्ने थियो, पछि मात्रै धर्मपुत्रीको महल भनेर पनि पछि संशोधनद्वारा राखिएको थियो। अब त्यसमा के व्यवस्था थियो भन्दाखेरि धर्मपुत्र धर्मपुत्री राख्दै गर्दाखेरि आफ्नो क्लोजेस्ट वान्सकोमा एकै भुँडीका सन्तानमा भन्छ, एकै भुँडीका सन्तानमा राख्नु होइन, एकै बाजेका सन्तानमा, त्यो नभए छोरीहरूको छोरामा, त्यो पनि नभए जिजु बाजेका सन्तानमा, दिदी बहिनीका सन्तानमा भनेको तिमीले धर्मपुत्र जो कोहीलाई राख्न पाउँदैनौ, आफ्ना नजिककालाई मात्रै धर्मपुत्र राख्नुपर्छ। हाम्रो सामाजिक कल्चर, हिन्दू रिलिजियस टेक्स्टहरूले त धर्मपुत्र किन राख्नुपर्छ भन्दाखेरि भोलिका दिनमा पिण्ड देला, श्राद्ध गर्ला होइन, त्यो लगायतको बुढेसकालमा केयर गर्ला जब आफ्नो छोरो छैन भने त्यसरी राखिन्छ नि त। त्यही भएर जो कोही त्यसलाई चाहिँ धर्मपुत्र राख्न हाम्रो कानुनले चाहिँ अनुमति दिँदैन थियो। अनि पछि गएर मुलुकी ऐनको फोर्थ एमेन्डमेन्ट भयो, जसले के भन्यो भन्दाखेरि यदि कुनै पनि 16 वर्षभन्दा मुनिको बालक छ जसको बाबुको ठेगान छैन अथवा बाबु मरिसकेको छ, त्यो छ भने गार्जियनको अथवा आमाको है, आमा छिन् भने आमाको सहमति लिएर तिमी अरू कसैलाई लगेर पाल्न सक्छौ भनेर भन्छ। त्यतिसम्म आइपुग्दा पनि धर्मपुत्रीको कन्सेप्टलाई अझै इन्कर्पोरेट गरेको थिएन भनेपछि। अनि पछि भएको सिक्स्थ एमेन्डमेन्ट जुन हामीले अहिले कुरा गऱ्यौँ 1975तिर वर्ल्ड वुमेन्स इयर मनाउँदै गर्दाखेरि त्यसपछि बल्ल धर्मपुत्रीको कन्सेप्टलाई पनि हाम्रो कानुनले बल्ल पहिलोचोटि इन्कर्पोरेट गर्छ, त्यसरी लिएर आउँछ। अनि अर्को भनेको अब अरू पनि एक दुईवटा छन्, तर थोरै मैले एज एकाडेमिक डिस्कोर्सको हिसाबले थोरै मात्रै भने फिफ्थ संशोधनले के ल्याउँछ भन्दाखेरि जस्तो लिगल पर्सनालिटी अथवा कागज जाँचको मोबाइलमा त्यो कागज गराउँदै गर्दाखेरि तपाईँले दुइटै हातको बुढी औँलाले औँठा छाप लाउनुपर्छ भनेर भन्छ, तर अनि तपाईँले जान्नु पनि हुन्छ भने सिग्नेचर पनि गर्नुहोस् भन्छ, तर त्यो त लिगल नेचुरल पर्सनको लागि मात्र लागु हुन्छ नि, लिगल पर्सनको लागि त त्यो लागु हुँदैन, लिगल पर्सन त स्ट्याम्प हान्छ होइन। त्यही भएर त्यसले दुविधा सिर्जना गर्यो भनेर फिफ्थ एमेन्डमेन्टले संशोधन गरेर यदि दूतावास लगायतका लिगल पर्सनालिटीहरू छन् भने तिनीहरूको हकमा चाहिँ दुइटै औँलाले छाप लाउनु पर्दैन भनेर एउटै सहज गरिदिन्छ। अनि अर्को भनेको सेभेन्थ एमेन्डमेन्टको अर्को एचिभमेन्ट भनेको चाहिँ अंशबन्डा गर्दाखेरि रेजिस्ट्रेसन गर्नुपर्छ। पहिला पहिला सेभेन्थ एमेन्डमेन्ट हुनुभन्दा अगाडि चाहिँ घरसारमा गरेका लिखतहरू अंशबन्डाहरूलाई पनि अदालतले मान्नु पर्थ्यो, तर अहिले घरसारमा गरेका लिखतहरूलाई अदालतले त मान्दैन। That has to be registered on the मालपोत कार्यालयमा चाहिँ त्यसलाई रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो लगायतका कुराहरू हामीले सिभिल जुरिस्प्रुडेन्सको एउटा एचिभमेन्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। अनि अर्को क्रिमिनल जुरिस्प्रुडेन्समा हामीले हेऱ्यौँ भने क्रिमिनलाइजेसन, डिक्रिमिनलाइजेसन र ओभर क्रिमिनलाइजेसनको कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। क्रिमिनल ल भने त रिफ्लेक्सन अफ our society हो नि त होइन। त्यही भएर ओभर क्रिमिनलाइजेसन अब बहुविवाहलाई चाहिँ हामीले अपराधीकरण त्यसको एमाउन्ट अफ पनिसमेन्टलाई चाहिँ हामीले इन्क्रिज गर्दै गएका छौँ। डिक्रिमिनलाइजेसन जारीलाई चाहिँ हामीले खारेज गऱ्यौँ होइन। यी लगायतका कुराहरूले चाहिँ यो सबै कुराहरूलाई चाहिँ हाम्रो समेटिएको छ भनेर देखाउँछ। र अब अरू मैले केही नयाँ कुराहरू भन्छु। हाम्रो संहिता अथवा चाहिँ हाम्रो मौलिक ऐन 2020 ले क्रिमिनलाइजेसन, डिक्रिमिनलाइजेसन र ओभर क्रिमिनलाइजेसन मात्रै नसमेटेर यसले केसम्म समेट्यो भन्दाखेरि डेफिनेसन अफ क्राइममा पनि चेन्ज ल्याएको छ क्या। भन्न खोजेको पहिला जुन हामीले जारी गर्दाको अवस्थामा क्राइम भनेको के हुन्छ भनेर कुनै एउटा क्राइमलाई डिफाइन गरेका छौँ भने पछिका सब्सिक्वेन्ट एमेन्डमेन्टहरूले त्यो क्राइमको एलिमेन्ट नै चेन्ज गरिदिएको छ। जसको पर्फेक्ट इक्जाम्पल भनेको जारी। पहिला हामीले जारीलाई एडिट अहिले इन्डियामा छ नि जोसेफ साइनको मुद्दामा जुन 497 हामीले अनकन्स्टिट्युसनल भन्यो नि सर्वोच्च अदालत इन्डियाको, त्योसँग एडल्ट्री जुन त्यहाँको कन्सेप्ट थियो त्यहाँसँग एक हिसाबले ओभरल्याप गरिरहेको थियो। हाम्रो मौलिक ऐन जारी हुँदाको बखतमा जारीको महलमा के भन्थ्यो भन्दाखेरि यदि जारीको महलमा के भन्थ्यो भन्दाखेरि अर्काको स्वास्नी सदुवा रहेको रहेछ, तर चाहिँ त्यसमा चाहिँ उनीहरूको बिचमा शारीरिक सम्बन्ध हुन्छ र जसले चाहिँ त्यसलाई जबरजस्ती करणी नगरेको ठहर्ने रहेछ भने त्यसलाई चाहिँ हामीले जारी भन्थ्यौँ भनेर भन्छ। भनेको एक्स्ट्रा मेराइटल अफेयर्सलाई चाहिँ हामीले के भन्थ्यौँ जारी भनेर त्यतिर चाहिँ एडल्ट्रीसँग त्यसको कोराबोरेसन पाइन्छ। पछि गएर सिक्स्थ एमेन्डमेन्टले के भनिदिन्छ भन्दाखेरि त्यसरी जबरजस्ती करणी गरेको नठहर्ने रहेछ वा स्वास्नी बनाउन लिएर गएको रहेछ भने अर्काको श्रीमतीलाई भगाइ लैजानेलाई पनि जारीले इन्कर्पोरेट गर्छ। पछि गएर 11th एमेन्डमेन्टले चाहिँ जुन अगाडिको व्यवस्था हुन्छ त्यसलाई खारेज गरेर स्वास्नी भगाउन अथवा स्वास्नी बनाउन भगाएर लिएर गयो भने त्यसलाई जारी भन्छ। भनेको हामीले एलिमेन्ट अफ क्राइम हेर्नुहोस् है, डेफिनेसन अफ क्राइम पनि पहिला त्यो थियो र पछि गएर चाहिँ स्वास्नी बनाउन लिएर गए। यसले के पनि देखायो भन्दा एक्स्ट्रा मेराइटल अफेयर चाहिँ 11th amendment पछि that is not crime भन्ने हिसाबले त्यसपछि गऱ्यो है। त्यसपछि पछि 2072 सालमा हामीले जारीको महल पनि खारेज गर्यो। किन खारेज गर्नु पर्यो भन्दाखेरि यदि अर्काको स्वास्नी बनाउन लैजान्छ भने त त्यसलाई बहुविवाह मुद्दा चलाउन सकिहालिन्छ, किन त्यसपछि हामीले जारी चाहियो भनेर त्यसरी क्राइमको डेफिनेसन पनि चेन्ज भएको पाउँछौँ। त्यसै गरेर हामीले अर्को भनेको आशयकरणी है। हाम्रो मौलिक ऐन जारी हुँदा आशयकरणीमा के भन्थ्यो भन्दाखेरि 11 वर्ष नआएकी कुनै पनि स्त्रीलाई अर्काकी स्वास्नी छ भने पनि शिरदेखि पैतालासम्म आशयको के अरे करणीको आशयले उसले जहाँसुकै जुनैसुकै अङ्गमा समाते पनि त्यसलाई चाहिँ आशयकरणी भनेर भनिन्थ्यो। पछि 2063 सालमा लैङ्गिक समानता सम्बन्धी केही कानुन संशोधन गर्ने ऐनले चाहिँ त्यसलाई त्यसपछि अलि विस्तृत रूपमा डेफिनेसन दिएर अस्वाभाविक रूपमा त्यसलाई चाहिँ अलि राम्रो डेफिनेसन दिएको छ। यसरी चाहिँ जुन पहिला यो 1910 को जस्तो मौलिक ऐनको जस्तो यो डेफिनेसनलाई चाहिँ एक हिसाबले चेन्ज गरेको छ है। इभन त्यही आशय करणीको मलमै अर्को व्यवस्था भनेको चाहिँ घुर खापी सुतेको छ भने 11 वर्षभन्दा कुनै महिलालाई घुर खापी सुतेको छ भने त्यसलाई पनि जबरजस्ती करणी मानिन्छ भनेर भन्यो। त्यसलाई पनि पछि गएर हामीले संशोधन गर्दै त्यसलाई पनि हामीले खारेज गऱ्यौँ भनेपछि त्यो चाहिँ एउटा छ है।
र अर्को कुरा भनेको चाहिँ अब नेक्स्ट मैले जुन पेपरमा लेखेको छैन, यो भनेको चाहिँ rights of victims of crime है। 2072को संविधानले त भिक्टिम अफ क्राइमलाई फन्डामेन्टल राइट्सको रूपमै व्यवस्था गरेको छ, तर यहाँ एक दुईवटा इन्ट्रेस्टिङ कुराहरू चाहिँ हाम्रो मौलिक ऐनमा छ। हाम्रो मौलिक ऐनको जबरजस्तीकरणको 10 नम्बरले के भन्थ्यो भन्दाखेरि सुरुमा जारी हुँदाको बखतमा चाहिँ यदि कसैले कसैलाई जबरजस्ती करणी गरेको ठहर छ भने आधा अंश सर्वस्व गरेर महिलालाई दिनुपर्छ भनेको भिक्टिमले आधा अंश पाउने भन्ने 2063 सालभन्दा अगाडिको व्यवस्था हो है। अब त्यसमा चाहिँ त्यसले एउटा इम्प्लाइड रूपमा के गरिदियो भन्दाखेरि सम्पत्ति छ भने आधा चाहिँ दिनुपर्ने, त्यसले चाहिँ इन्डाइरेक्ट रूपमा त्यो भिक्टिम चाहिँ पर्पेट्रेटरको श्रीमतीको रूपमा पनि स्वीकार गरिदियो कि आधा सम्पत्ति कसलाई दिन्छ त, श्रीमतीलाई दिने होइन छुट्टिँदै गर्दा हो। त्यसले गर्दा इन्डाइरेक्ट रूपमा त्यसरी श्रीमती बनायो भन्ने पनि एक हिसाबको डिबेटहरू भइसकेपछि पछि यसलाई संशोधन गर्नुपर्छ भनेर 2063 सालमा हामीले मानसिक क्षतिपूर्ति दिनु है, अब शारीरिक र मानसिक पीडा भएको अवस्थालाई विचार गरेर रिजनेबल कम्पेन्सेसन गर्नु, र यदि आश्रित बालबालिकाहरू पनि छन् भने उनीहरूलाई पनि भरण पोषण गर्ने हिसाबले गर्नु, यदि उसको भिक्टिमको मृत्यु भइसकेको छ भने भन्ने हिसाबले चाहिँ त्यसले त्यसरी इन्कर्पोरेट गर्छ। र 11th एमेन्डमेन्टले अरू चाहिँ के गर्छ भन्दाखेरि अनुसन्धान गर्दाखेरि महिला कर्मचारीहरूलाई पनि राख्नु, अनि इजलासमा चाहिँ सम्बन्धित प्रहरी कर्मचारी र अदालतका कर्मचारी र भिक्टिमहरू बाहेक अरू सम्बन्धित असम्बन्धित व्यक्तिहरूलाई पनि नराख्नु भनेर 11th एमेन्डमेन्टले पनि भन्छ, त्यो कुरा छ। र अर्को भनेको यदि रेप भिक्टिमलाई 63को एमेन्डमेन्टले रिजनेबल कम्पेन्सेसन त दिनु भन्यो, तर यदि कुनै खण्डमा त्योसँग त्यो जुन एक्युज छ त्योसँग पैसै भएन भने अथवा चाहिँ सम्पत्ति नै भएन भने के गर्ने त, त्यो अवस्थामा कसरी एड्रेस गर्ने भन्दाखेरि 2072 सालमा हामीले फन्डामेन्टल राइट्सको रूपमा भिक्टिम अफ क्राइम राखिसकेपछि हामीले 72 सालमा कानुन जारी गर्दा संशोधन गरेर 10को ख ग चाहिँ हामीले एड गऱ्यौँ, जसले चाहिँ के भन्यो भन्दाखेरि अदालतले यदि त्यसरी सम्पत्ति तत्काल भराउन सकेन केही अवस्था रह्यो भने महिला तथा बालबालिका कार्यालय वुमेन एन्ड चिल्ड्रेन अफिसलाई चाहिँ के गराउन सक्छ, अदालतले आदेश दिएर ल तत्काल केही क्षतिपूर्ति दिनु अथवा चाहिँ त्यो पैसा दिनु, रिजनेबल कम्पेन्सेसन दिनु भनेर सरकारलाई इम्प्लाइड रूपमा चाहिँ के गर्यो भन्दाखेरि एक्युजलाई भन्दा पनि अब सरकार पनि रेस्पोन्सिबल हुनु पर्यो भन्ने हिसाबले चाहिँ त्यो संशोधनले त्यसरी पनि त्यसलाई इन्कर्पोरेट गरेको छ। अर्को भनेको चिल्ड्रेन एज अ भिक्टिम भनेको बालबालिका पनि भिक्टिम हुन सक्छन् अपराधको, जसको एउटा इक्जाम्पल भनेको पिडोफाइल भनेर भनिन्छ नि, पिडोफाइल एक्सनहरू, जसमा चाहिँ बालबालिकालाई रेप गरियो अथवा चाहिँ बालबालिकाहरू प्रति त्यस्तो खालको कुनै त्यस्तो नेचरको केही गरियो भने त्यसलाई चाहिँ पिडोफाइल भनेर भन्ने गरिन्छ। अब हाम्रो पहिला कानुनमा त्यसरी व्यवस्था गरेको थिएन ती बालबालिकाहरूलाई कसरी गर्ने भनेर। त्यसपछि 11th amendment भयो, जसले चाहिँ 9को क संशोधन गरेर जबरजस्ती करणीमा यदि बालबालिकाहरूलाई कसैले त्यसरी रेपहरू गर्यो भने त्यसलाई पिडोफाइल भनेर भन्ने र त्यसलाई पनिसमेन्ट चाहिँ हामीले यति रिगोरस राखेका थियौँ कि जबरजस्ती करणीको 3 नम्बरमा चाहिँ पनिसमेन्ट थियो, कति वर्षको महिलालाई रेप गर्दा कति हुन्छ भन्ने थियो र त्यसमा 1 वर्ष थप गर्ने भन्छ। भनेको पिडोफाइल भनेको 10-12 वर्षका बालक बालिकाहरूलाई चाहिँ गऱ्यो भने +1 इयर पनि हुन्छ भन्ने व्यवस्था गर्यो। र यसले एउटा इन्ट्रेस्टिङ कुरा नेपालमा पहिलोचोटि के इन्क्लुड गर्दै भन्दाखेरि यो एमेन्डमेन्टले छोरा मान्छे पनि रेप हुनसक्छ है भन्ने कुरा, बालकै होला छोरो मान्छे पनि त भयो नि भनेर एउटा इम्प्लाइड रूपमा यो रिकग्निसनलाई पनि हाम्रो कानुनले चाहिँ गरेको थियो। अनि 11th एमेन्डमेन्टले अर्को क्रिमिनल जुरिस्प्रुडेन्समा ल्याएको योगदान भनेको गर्भवती, अशक्त र अपाङ्ग महिलालाई कसैले रेप गर्छ भने त्यसलाई चाहिँ थप 5 वर्ष एडिसनल पनिसमेन्ट हुन्छ भन्यो। अनि यसलाई फेरि 11th amendment भइसकेपछि त्यसपछि फेरि 72 सालमा संशोधन गरेर के गरियो भन्दाखेरि होस्टेगानमा नरहेको महिला र आफ्नो संरक्षणमा भएको महिलालाई पनि रेप गर्यो भने त्यो थप 5 वर्ष चाहिँ पनि हुन्छ भनेर त्यहाँ यी दुईवटा क्लजहरू पनि थप्छ। भनेपछि आफ्नो संरक्षणमा भएको अथवा चाहिँ होस्टेगानमा नभएको महिलालाई पनि कसैले रेप गर्यो भने +5 इयर्स है, अरू हुने पनिसमेन्टमा +5 इयर्स भन्छ। अनि 2063 सालमा भएको लैङ्गिक हिंसा सम्बन्धी ऐनले यदि आफूलाई HIV AIDS लागेको छ भन्ने थाहा पाएर अरू कसैलाई जबरजस्ती गर्यो भने त्यसमा चाहिँ थप पनि पनिसमेन्ट हुन्छ 1 वर्षसम्म भन्ने व्यवस्था चाहिँ त्यसले त्यसरी ल्याएको थियो। हामीले चाहिँ एबर्सनलाई चाहिँ लिगलाइज गरेका थिएनौँ, तर पछि गएर 58 साल जुन हाम्रो 58 सालमा 11th amendment भयो त्यसले चाहिँ एबर्सनलाई महिलाको कन्सेन्टमा चाहिँ लिगल गरेका थियौँ। त्यसमा पनि केसम्मको व्यवस्था थियो भन्दाखेरि यदि कन्सेन्ट नभइकन यदि हुन्छ भने त्यसलाई चाहिँ 5 वर्षसम्मको पनिसमेन्ट गरिदिने महिलाको हकमा चाहिँ, र अरू चाहिँ जुन पुरुषहरूले चाहिँ उसलाई इन्करेज गर्छन्। 28 को कमा चाहिँ संशोधन गरेर चाहिँ 6 महिनासम्म जुन महिलालाई इन्ड्युस गर्नेहरूलाई चाहिँ थोरै सजायको व्यवस्था, तर महिलालाई चाहिँ बढी सजाय गर्ने जुन व्यवस्था थियो यसलाई चाहिँ पछि सर्वोच्च अदालतले अनरिजनेबल देखेर चाहिँ मिलाउनु भनेर पनि एउटा मुद्दामा भनेको थियो। अनि अर्को भनेको मेराइटल रेप। मेराइटल रेप भनेको पनि एउटा बेन्थामाइट पोजिटिभ लको एउटा इम्प्याक्ट हो, जुन चाहिँ हाम्रो 2063 सालमा चाहिँ इन्कर्पोरेट भएको थियो, जसमा 3 महिनादेखि 6 महिनासम्म पनिसमेन्ट भन्ने जम्मा 3 महिनादेखि 6 महिनासम्म पनिसमेन्टको व्यवस्था थियो। त्यो भनेको even he could come out of the jail in bail होइन, बेलमै ऊ बाहिर निस्केर झन् उल्टै आफ्नो श्रीमतीलाई पिट्न सक्छ, कुट्न सक्छ भन्ने कुरालाई पनि आत्मसात गर्दै जित कुमारीको मुद्दामा होला I guess है, है त्यही त वैवाहिक बलात्कार र अरू बलात्कारमा भएको पनिसमेन्ट फरक भयो भन्ने हिसाबमा चाहिँ रिजनेबल बनाउनु भनेर अदालतले आदेश गरिसकेपछि हामीले 5 वर्षसम्म, 3 देखि 5 वर्षसम्मको लागि चाहिँ पनिसमेन्टको व्यवस्था गरेको थियौँ, जसले बेलेबल अफेन्स बनाएन।
जित कुमारीको।
3 वर्षसम्मको लागि त बेलेबल हुन्थ्यो, त्यसपछि he must had to be in the jail है। अब म खासै धेरै नबोलाउँ है, अब मैले कन्क्लुजनतिर गएँ है। एउटा क्वेसन है त, does amendment always lead to social progress? संशोधनले अथवा संविधानमा भएका संशोधनले अथवा चाहिँ कानुनमा भएका संशोधनले सधैँ पोजिटिभ चेन्ज आउँछ त भन्दाखेरि कहिलेकाहीँ नआउन सक्छ है। जसको एक दुईवटा मैले इक्जाम्पल दिन्छु। 1910 को मौलिक ऐनमा जारी हुँदाखेरि के थियो भन्दाखेरि महिलाहरूलाई सम्पत्ति दिनु पऱ्यो भने त्यही 35 वर्ष हुनु पर्यो र उसले चाहिँ इक्वल टु सन पाउने भन्ने व्यवस्था चाहिँ हाम्रो कानुनमा थियो 1910 को मौलिक ऐनमा। तर मौलिक ऐन 2020 जारी गर्दै गर्दा हामीले के भन्यो, छोराले पाउने सरहको आधा सम्पत्ति भनेर, आधा अंश भनेर भन्यो। भनेको 1910मा पछि 100 वर्षपछि आएको कानुनले पनि महिलाले पाउने अंश हकहरू झन् बढाउनु पर्नेमा झन् आधै खुम्चाएको थियो, जुन कुरालाई कहिले केले एड्रेस गर्यो, 6th एमेन्डमेन्टले गएर एड्रेस गर्यो है। भनेको 1910बाट एक हिसाबले 2020मा आउँदा अझै बढ्नु पर्थ्यो नि महिलाको अधिकार, त्यो चाहिँ 6th amendment भएपछि बल्ल त्यहाँसँग बल्ल गएर तारतम्यता राख्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले यसो बुझ्नु होला एउटा चाहिँ। अनि अर्को भनेको 11औं संशोधनले अर्को ल्याएको एउटा इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि अपुतालीको महलमा 12 को क नम्बर थप गर्छ। त्यसले के भन्छ भन्दाखेरि, किन भन्दा 11औं संशोधन ल्याउँदै गर्दाखेरि छोरीलाई विवाह गरेर जाने बेला छोरीको सम्पत्ति स्न्याच गर्न खोजिरहेको थियो नि त 16 नम्बर थप गरेर, त्यसै गरेर अपुताली पनि यदि उनले पाउँछन् भने त्यो पनि स्न्याच गरौँ भन्ने चाहिँ सरकारको इन्टेन्सन अथवा लेजिस्लेटिभ बडिजको इन्टेन्सन थियो है। अब त्योभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि अपुताली पाएको चाहिँ विवाह गरेर लैजान पाइने व्यवस्था थियो। तर 11औं संशोधनले के गर्यो भन्दाखेरि अपुताली पाएर पनि त्यो चाहिँ फिर्ता गर्नुपर्ने भन्ने व्यवस्था गर्यो। त्यसले गर्दा के भयो, पहिला पाइसकेको अधिकार पनि कटौती गर्यो। यस मुद्दा फेरि यसको विरुद्धमा मीरा कुमारी ढुङ्गाना जानुभएको थियो सर्वोच्चमा। त्यस मुद्दामा चाहिँ सर्वोच्च अदालतले 12 को कलाई चाहिँ असंवैधानिक भनेर डिक्लेयर गरिदिएको थियो है एउटा। अनि अर्को कुरा भनेको जुन हामीले 1954-57तिर बेलायतमा होमोसेक्सुअल्सहरूको इस्युलाई लिएर एउटा उल्फेन्ड्रेन कमिटी भन्ने चाहिँ बेलायतमा गठन गरिएको थियो, जसले चाहिँ होमोसेक्सुअल्सहरूको रिलेसनलाई चाहिँ कसरी हेर्ने भन्ने विषयमा चाहिँ उनीहरूले होमोसेक्सुअल्सहरूको रिलेसनलाई उनीहरूको कन्सेन्सुअल सेक्स भएको हुनाले उनीहरूलाई चाहिँ हामीले अपराध ठहर गर्नु हुँदैन भन्ने हिसाबमा एउटा हार्ट र डेभलिनको पनि उहाँ ठुलो डिबेट छ। अब जोन स्टुअर्ट मिलले के भन्नुहुन्छ भन्दाखेरि what is the purpose of criminal law भन्दाखेरि यदि त्यसले अरूलाई असर गर्छ भने the criminal अथवा criminal law should reach there भनेर। अरू कोही व्यक्तिलाई असर गरेको छैन, कुनै कन्सेन्टिङ एडल्ट्सहरूले when they are having their time one criminal law can not go inside their bed भनेर चाहिँ उहाँहरूको कुरा चाहिँ त्यस्तो छ। त्यसमा एचएलए हार्टले पनि त्यही भन्नुभयो। तर डेभलिनले के भन्नुभयो भन्दाखेरि हामी भनेको सेयर्ड मोरालिटीमा बस्छौँ, यदि हामीहरू सेयर्ड मोरालिटी जुन होमोसेक्सुअल्सहरूको विरुद्ध हामीले चाहिँ कहिले इन्कर्पोरेट गरेनौँ, म्यारिजलाई चाहिँ हामीले दुईवटा फरक सेक्स अथवा जेन्डरहरूको बिचमा चाहिँ हुने भनेर हामीले परिभाषित गरेका छौँ। यसको विरुद्धमा गएर हामीले भन्यो भने हामीले चाहिँ हाम्रो सोसाइटीको सेयर्ड मोरालिटीलाई ध्वस्त गर्छौँ, जसले गर्दाखेरि हाम्रो डिसइन्टिग्रेसन अफ सोसाइटी, हाम्रो सोसाइटी नै कोल्याप्स भएर जान सक्ने खतरा छ। त्यही भएर suppression of vice is as much important like the suppression of subversive activities भनेर एकदम ग्रस सबभर्सिभ एक्टिभिटिजहरू छ भने त्यसलाई हामीले भाइस भनेर त्यसलाई पनि क्रिमिनल लले पनिस गर्नुपर्छ भनेर उहाँ एउटा ठुलो डिबेट थियो। अब त्यो उनीहरूले 57मा दिएको भनेको हाम्रो 2007 साल 15 7 10 12 सालतिरको त्यो एरिया हो, त्यो समय हो यहाँको चाहिँ।
अब हामीले के गरेका छौँ भन्दाखेरि पशुकरणीको 4 नम्बरमा होला, हामीले के गर्यौँ भन्दाखेरि अरू अप्राकृतिक मैथुनहरू सबैलाई चाहिँ क्रिमिनलाइज गरेर 3 महिनासम्म जेल सजाय अथवा 100 रुपियाँसम्म सजायको व्यवस्था गरेका थियौँ। अनि हाम्रो 11th एमेन्डमेन्टले के गरिदियो भन्दाखेरि त्यो सजाय बढाइदियो। हेर्नुहोस् है, बाहिरको जुरिस्प्रुडेन्सियल कन्सेप्ट कस्तो भइरहेछ, त्यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ भन्ने कुरामा गइरहेको थियो। तर हाम्रो 11th एमेन्डमेन्टले के भनिदियो भन्दाखेरि होइन, यसलाई बढाउनुपर्छ भनेर त्यो संशोधन गरेर 1 वर्षसम्म अथवा 5000 रुपियाँसम्म जरिवाना भन्ने हिसाबले चाहिँ त्यसरी जोडिदियो। भनेको हामीले त्यसलाई झन् पनिसमेन्ट चाहिँ हामीले इन्क्रिज गऱ्यौँ। हाम्रो सोसाइटीको सेयर्ड मोरालिटी हुन्छ भन्ने हिसाबले डेभलिनको एप्रोचमा गएको पो हो कि भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। तर पनि अब एउटा मुद्दा सुनिल कुमार पन्तको मुद्दामा सर्वोच्च अदालतले चाहिँ एउटा अब्जर्भेसन चाहिँ के गरेको छ, यसलाई अनकन्स्टिट्युसनल त भनेन, किन भन्दाखेरि पेटिसनरले यसको कन्स्टिट्युसनालिटी चेक त गरेको थिएन। तर त्यो मुद्दामा सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि मान्छेहरूले कसरी बस्छन्, यदि कन्सेन्टिङ एडल्ट छन् भने कसैलाई पनि त्यसको अधिकार छैन, तिमी कसरी बसेका छौ, कसरी सेक्स गर्छौ, कसरी गर्छौ भन्ने कुरा चाहिँ we should not have any concern, the state should not have any concern भन्ने कुरामा चाहिँ त्यसरी गरेको थियो। 2020 सालको मौलिक ऐनमा एउटा विशेष, अहिलेको मौलिक ऐनभन्दा विशेष के थियो भन्दाखेरि त्यो मौलिक ऐनमा हामीले सिभिल कुराहरू, क्रिमिनल कुराहरू, इस्युजहरू, त्यसैमा सिभिल प्रोसिजरका कुरा, क्रिमिनल प्रोसिजरका कुराहरू एउटै किताबमा अथवा एउटै कम्पाइलेसनमा चाहिँ हामीले कोडिफाई गर्न सकेका थियौँ। तर यो कुरा चाहिँ अहिले आएर भत्किएको छ। यसले गर्दाखेरि हामीलाई एउटा के प्रश्न सोध्न बाध्य गराउँछ भन्दाखेरि जुन अहिले हामीले 2074 सालका जुन मौलिक ऐनहरू जुन आए तिनीहरूमा भएका एचिभमेन्ट्सहरू जुन छन्, यो चाहिँ पहिलाको एचिभमेन्टहरूलाई कन्टिन्युएसन दिएको कि नयाँ एचिभमेन्ट्सहरू हामीले ल्यायौँ? किन भन्दाखेरि छोरीलाई सम्पत्ति दिने व्यवस्था त हामीले पहिल्यै गरिसकेका रहेछौँ। अब विवाह भनेको के हो, परिवार भनेको के हो भन्ने कुरालाई व्याख्या गर्न त हामीले यसरी त अहिलेका नयाँ मौलिक ऐनहरू जारी गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ हामीमा चाहिँ आएको छ है। यति भन्दै I would like to rest. Thank you.